एयरपोर्टबाट 33 किलो सुन 73 सालमा बरामद भयो, दुबईबाट आएको, सिआइबीले गरेको थियो होइन। त्यो केसमा पनि तपाईँको धेरै ठुलो अनुसन्धान भयो। त्यतिखेर सिआइबीले पहिलोपटक चाहिँ आफ्नै प्रहरी बालवाला अधिकृतलाई एसएसपीलाई पक्राउ गरेर हिरासतमा राखेको थियो त्यो 33 किलो सुनकाण्डमा, त्यो एयरपोर्टबाट आएकोमा। त्यहाँ मैले अनलाइन खबर हुँदा त्यो मैले रिपोर्टिङ गरेको थिएँ। तपाईँको चाहिँ दुबईबाट सुन पठाउने मान्छे र एयरपोर्टका कर्मचारी बिचमा चाहिँ कन्भर्सेसन कसरी हुन्थ्यो, कि कसरी पास गराउने, कसले सुन बोकेर, त्यतिखेर त अझ तपाईँको भन्सारबाट पनि होइन, सुटकेसमा ल्याउँथ्यो कि माथि त्यो एक्सरे ब्यागेज चाहिँ चेक गर्ने ठाउँमा तपाईँको सुटकेसमा हालेर 33 किलो सुन आउँथ्यो। र उसले त्यो सुन बोक्ने मान्छेको फोटो र मान्छे उभिएको सुटकेससहितको फोटो चाहिँ एयरपोर्टको कर्मचारीले पठाउने एक्सरे मेसिनमा पर्ने बस्नेलाई, र उसले त्यो फ्लाइट कति बजेको फ्लाइट छ त्यो फ्लाइटको सेड्युल बोकेर बस्थ्यो, र त्यो एयरपोर्टको एक्सरे मेसिनमा बस्ने मान्छे त्यो सेड्युल अनुसारको फ्लाइट कति बजे आइपुग्छ भन्ने हिसाबले आफ्नो ड्युटी सबै मिलाएर चाहिँ त्यहाँ बसेर त्यो सुन पास गराउँथ्यो। त्यो मैले एउटा च्याट छापेको थिएँ त्यतिखेर। अब अनुसन्धान गर्ने अधिकृत भन्थ्यो दुबईबाट मार्छु भन्ने धेरै धम्की खेप्यो भन्थ्यो। त्यो अनुसन्धान दुबईसम्म गएर पनि भयो, त्यसको पनि भयो होइन। त्यो 73 सालको केसमा पनि त्यो दुबई गएर सबै ऱ्याकेट पनि खोजियो, खोज्यो प्रहरीले, त्यसको अनुसन्धान प्रतिवेदन पनि बुझायो। अब त्यो अनुसन्धान प्रतिवेदन बुझाइसकेपछि पनि के भएन भन्दाखेरि, अब मैले तपाईँलाई भने यता 33 किलो कहाँबाट आएको थियो? रसुवाबाट, के अरे चाइनाबाट आएको थियो, तातोपानी नाकाबाट आयो। अर्को 33 किलो कहाँबाट आयो? दुबईबाट आयो, एयरपोर्टबाट आयो होइन। तपाईँ अब त्यो हेर्दै गयो भने तपाईँको अर्को सुनकाण्ड तस्करी 88 किलो कहाँबाट आयो? रसुवाबाट आयो, चाइनाबाट आयो होइन। तपाईँ अहिले लास्टमा तपाईँले जुन अहिले भन्नुभयो कि यो सुनको इस्यु कहाँ जोडियो भन्दाखेरि दुबईबाट आउने त्यो सुनको स्टाइल परिवर्तन भएर के भयो, सुटकेसमा आउने सुन भेपमा आयो होइन। अब अर्को तपाईँलाई रोचक भन्छु, दुबईबाट र चाइनाबाट आउने सुनको चाहिँ ओरिजिन अथवा उत्पादन स्थल अथवा ल्याउने ठाउँ चेन्ज भएर कहाँ पुग्यो? हङकङ पुग्यो। हामीले जुन 60 किलोको कुरा गऱ्यौँ त्यो त हङकङबाट आएको नि त। त्यो नेटवर्क त रहेछ त्यहीँ।